आजको खाजामा मोमो, घरमै बनाएको स्पेसल मोमो। आज मोमो बनाउने विशेष गरी चाहिँ मेरो बुहारी नानीको हात छ ल साथी हो। यो चाहिँ मोमो अचारको लागि हो। टमाटर बोइल गर्दैछ, यसरी बोइल गर्ने। अनि यो चाहिँ किमो बफ, यो चाहिँ भटमास, यो चाहिँ चिकन किमो। हामीले चाहिँ दुई थरी मोमो बनाउन लागेको, कोही बफ कोही चिकन खाने छ नि त, त्यही भएर यो चाहिँ बफ रेड रेड अनि चिकनको चाहिँ अलि व्हाइट छ। मेरो छोरा चाहिँ पिठो मोल्दैछ। यो भटमास अचार यो चाहिँ मिक्सचरमा बनाउनको लागि, यो चाहिँ पिरो अचारको लागि छुट्टै बनाएको छ। कोहीले पिरो मनपर्छ, कोहीले मन पर्दैन नि त, त्यही भएर टमाटर सबै बोइल गरेर राखिसक्यो। यो चाहिँ टिमुर बदम राखेको छ। अनि यता चाहिँ तिल पिस्दैछ बुहारी नानीले। अचार पनि रेडी भइसक्यो। यस्तो मिठो बास्ना आएको छ कि कुरै नगरौँ है साथी हो। मोमो बनाउनलाई चाहिँ एकदम ट्यालेन्ट छ ल मेरो बुहारी नानी चाहिँ। यो चाहिँ पिरो अचार, यसमा चाहिँ टिमुर राखेर यस्तो मजाले बनाएको छ कि यति मिठो बास्ना आएको छ कि साथी हो, हरहरहरहरे होइन। जे होस् मोमो बनाएर पनि घर फ्यामिली चाहिँ पाल्ने चाहिँ खुबी छ कि सासु बुहारीमा। यो डल्लो डल्लो चाहिँ बफ मोमो, लाम्चो लाम्चो चाहिँ चिकन मोमो, किनकि धेरै जस्तो चाहिँ बफ मोमो खाने छ, दुई तिनजना चाहिँ चिकन मोमो खाने छ कि साथी हो। मलाई चाहिँ दुइटै मोमो मनपर्छ। सानैदेखि बफ खाने बानी भएर होला मलाई चाहिँ बफ बेस्ट लाग्छ है। सबैजनालाई भोक लागिसक्यो नि त, अनि त्यही भएर यो चाहिँ मोमो पकाउनलाई पनि रेडी भइसक्यो। यो चाहिँ सुपको लागि एकैचोटि रेडी गरेर तल राखेको। कोही मोमो बनाउँदैछ, कोही पेल्दैछ, यता मोमो पाक्दैछ। फ्यामिलीमा चाहिँ कहिलेकाहीँ यसरी बनाएर खायो भने हेर्नु न यस्तो मिठो हुन्छ कि, अनि हेल्दी पनि हो नि त आफैले घरमा बनाएर यसरी खाँदा। यो चाहिँ चिकन मोमो यस्तो मिक्स पिरो र अचार मिक्स गरेर खाएको होइन, यस्तो मिठो कि सायद यस्तो मिठो भयो कि अब कुरै नगरौँ। Thank you so much मेरो बुहारी नानीले। सुपको त कुरै नगरौँ, यस्तो मिठो भयो कि भोक लाग्दा त ओ my God, पहिलोचोटि मोमो मुखमा चपाएर निल्दाको मजाको चाहिँ कुरै नगरौँ है साथी हो। त्यही भएर कहिलेकाहीँ आफ्नो फ्यामिलीसँग यसरी घरमै बनाएर खाली समयको बेलामा हेल्दी पनि भयो, बच्चाहरू पनि खुसी, घरको सासूहरू पनि खुसी, आफूलाई पनि टाइम पास गर्न पनि सजिलो भयो नि त। त्यही कारणले गर्दा पनि मलाई चाहिँ एकदम बेस्ट लाग्छ कि फ्यामिलीहरूसँग यसरी बसेर खाँदा। छोरी आमा छोरीको बबाल भइरहेछ है। फेरि यहाँ मोमो सुप सबभन्दा धेरै त सायद मैले नै खाएको होला के, मोमो सबभन्दा ठुलो मोटी मै छु नि त। त्यही कारणले गर्दाखेरि यस्तै हो साथी हो। दसैँ पनि लाग्दैछ होइन, दसैँमा कहिलेकाहीँ बिदाको बेलामा यसरी फ्यामिली फ्यामिली बसेर यसरी सुख दुःख गफहरू गर्दै यसरी नै घरमै बनाएर खानु एकदम मिठो पनि हुन्छ। फ्यामिलीमा एकअर्कामा सुख दुःख पनि सेयर हुन्छ होइन, माया पनि बाँडिन्छ बढिन्छ। मनको कुरा पोखेन भने एकअर्कालाई आफ्नो मनको कुरा सेयर गरेन भने थाहा पनि हुँदैन नि त कसको मनमा के चलिरहेछ, के भइरहेको छ है। त्यही भएर सबै आफ्नो मनको कुराहरू एकअर्कालाई सेयर पनि गर्नुपर्छ, मन पनि हलुका हुन्छ, खुसी पनि हुन्छ के। वास्तवमा हामी बाँच्ने, हामी काम गर्ने, हामी रमाउने भनेको त खास फ्यामिलीको लागि पनि हो के। हामी एक्लैको लागि, हाम्रो एउटा जिउको लागि त, एक गाँस खानाको लागि त जहाँ पनि बसेर पनि जे गरेर पनि पाल्न पनि सकिन्छ होइन। त्यही भएर हाम्रो लागि सबभन्दा ठुलो कुरा फ्यामिलीको खुसी हो। तर आज धेरै रमाइलो भयो। Thank you so much बुहारी नानी, यति मिठो मोमो।